भन्ने गरिन्छ बच्चाहरू भगवानको रूप हुन्छन्। यही बालकपनमा गरेको उपद्रव र चकचकका कारण र गल्तीका कारणले गर्दाखेरि त्यही बच्चाहरू कति बेला भूत प्रेतको रूप हुन्छन् भन्ने त्यो हामीले सोच्नै सक्दैनौँ। त्यस्तै गरी आजको घटनामा पनि हामीलाई मनिषाजीले पठाउनु भएको एउटा घटना छ, जुन घटनामा उहाँको भाइ होइन अर्थात् मामा घर आउँदाखेरि उहाँको घरमा आउँदाखेरि घटेको निकै नै डरलाग्दो र अलौकिक र अचम्मको घटना आज हामी तपाईँहरूमाझ लिएर आएका छौँ। आउनुहोस् त्यो घटनालाई सुरु गरौँ। यो घटना हामीलाई मनिषाजीले पठाउनु भएको हो पोखराबाट, पोखराको लेखनाथ भन्ने ठाउँबाट उहाँले हामीलाई यो घटना पठाइरहनु भएको छ। यो घटना आजभन्दा 10 वर्ष अगाडि उहाँको भाइसँग घटिएको निकै नै डरलाग्दो घटना भनेर पनि उहाँले हामीलाई बताउनुहुन्छ। मनिषाजी आफ्नो घरको चाहिँ जेठी छोरी हुनुहुन्थ्यो र उहाँको दुईजना दाई पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ कान्छी छोरी हुनुहुन्थ्यो र कान्छी छोरी अब घरमा बस्ने उ गर्ने होइन, अब बुवा आमालाई सहयोग पनि गर्ने। दाई चाहिँ अलिक ठुलो भइसक्नु भएको थियो। एकजना दाई पढ्दै हुनुहुन्थ्यो, एकजना दाई चाहिँ काम गर्दै पढ्दै गर्नु चाहिँ हुने रहेछ र यसरी नै उहाँहरूको जीवन चलिनै रहेको थियो। मनिषाजीको ड्याडी चाहिँ आर्मीमा चाहिँ हुनुहुन्थ्यो अनि उहाँहरूको बुवा चाहिँ प्रायःजसो अब पल्टन गइरहनुहुन्थ्यो र पल्टनबाट चाहिँ बेला बखतमा चाहिँ मात्र आउनुहुन्थ्यो। त्यसरी नै एक दिन उहाँको बुवा पल्टनबाट घर फर्किने बेला उहाँसँग फुपूको छोरा पनि आउनुभएको थियो, जसको नाम थियो राहुल। राहुल चाहिँ काठमाडौँमा बस्नुहुन्थ्यो र उहाँको बुवा सँगसँगै फुपूको छोरा होइन राहुल पनि घरमा आउँदा राहुल चाहिँ मनिषाजी भनेपछि चाहिँ निकै नै हुरुक्कै हुने गर्दो रहेछ र ऊ पनि त्यो समयमा अब राहुल र मनिषाजी बिचमा चाहिँ धेरै उमेरको अन्तराल चाहिँ थिएन, केही वर्षको उमेरको मात्र अन्तराल थियो। तर राहुललाई चाहिँ धेरै मनपर्ने मनिषाजी हुनुहुन्थ्यो र मनिषाजीले चाहिँ प्रायःजसो उहाँ चाहिँ अब पोखरामा आउँदाखेरि चाहिँ आफ्नो भाइलाई चाहिँ आफ्नो गाउँठाउँ डुलाउन चाहिँ हिँड्ने हुन्थ्यो। त्यसरी नै अब बुवासँग राहुल आएपछि उहाँ त अब खुसी हुनुभयो र राहुलजी पनि खुसी हुनुभयो र राहुललाई चाहिँ आज भरे घुम्न जानुपर्छ है भाइ भनेर चाहिँ उहाँले आफ्नो भाइलाई भन्नुभयो। भाइ चाहिँ अब गाउँमा घुम्न जाने भनेपछि निकै नै खुसी हुन्थ्यो। त्यो समयको दिन मनिषाजीको दाईको चाहिँ त्यतिखेर साइकल चाहिँ अब थियो होइन, साइकल किनिदिनु भएको थियो र उनीहरू चाहिँ अब दाईलाई ढाँटेर साइकल लिएर चाहिँ घुम्न जाने गर्थे। त्यसरी नै अब भाइ आएको भएर भाइलाई चाहिँ एकछिन साइकलमा डुलाउँछु भनेर उहाँले आफ्नो भाइलाई पछाडि राखेर साइकल कुदाउँदै घुम्न थाल्नुभयो। त्यहीँको होइन लेखनाथको अब त्यहीँ गाउँठाउँमा त्यतिखेर घुम्न थाल्नुभयो, कहिले कता कहिले कता, त्यसरी नै साँझ साँझ घुमाउने गर्नुहुन्थ्यो। त्यसरी घुम्दै गर्दा घुम्दै गर्दा जाँदै गर्दाखेरि त्यहाँनिर एउटा चाहिँ पुरानो स्कुल होइन, अब एउटा स्कुल थियो जुन चाहिँ सरकारी स्कुल। त्यो सरकारी स्कुलको चाहिँ अब आँगनमा त्यतिखेर अब त्यो स्कुलको बाउन्ड्री त्यसरी नघेरिएको होइन, पुरा खुल्ला मैदान नै थियो। त्यो मैदानमा चाहिँ साँझ भएपछि त्यहाँ बच्चाहरू चाहिँ खेल्ने गर्थे र मनिषाजीको साथीहरू पनि त्यहाँ खेलिरहेका थिए। मनिषाजीले साइकल लिएर गइसकेपछि उहाँका साथीहरू अरू साथीहरू पनि उहाँहरूसँगै आएर झ्याम्मिन थाले र झ्याम्मिन थालिसकेपछि उहाँहरू गफगाफ भयो, मेरो भाइ हो, भाइलाई डुलाउन आएको भनेपछि सबैजनाले भाइलाई अब माया पनि गर्ने, चक्लेट सक्लेट किनिदिने, यसरी नै उहाँहरू चाहिँ त्यो चौरमा खेल्ने गर्नुहुन्थ्यो र खेलिएर चाहिँ उहाँहरू फर्किनुहुन्थ्यो। फर्किसकेपछि मनिषाजीको मम्मीले चाहिँ भाइलाई चाहिँ यसरी राति अब साँझ साँझ परेपछि यसरी जता पाए त्यता डुलाउनु नलग, अलिकति के अरे ख्याल गर, जहाँ पाए त्यहाँ कहाँ गएको थियौ तिमीहरू भन्दाखेरि स्कुलतिर चाहिँ गएको थियौँ हामी खेल्नलाई भनेर भन्नुभयो। त्यो स्कुलतिर झन् खेल्न नजा भने होइन मैले त्यत्रो त्यहाँ झन् खेलाउन लाने के अरे भाइलाई, त्यसो नगर्नु भनेर चाहिँ उहाँको मम्मीले भन्नुहुन्थ्यो। ल तर अब मम्मीले भनेपछि हुन्छ अब भोलिदेखि लान्न भनेर भन्नुहुन्थ्यो। तर बच्चा नै हो उहाँ पनि होइन, त्यो भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब त्यसरी नै समय बित्यो त्यो दिन। त्यसको भोलिपल्ट मनिषाजी अब होइन उहाँ चाहिँ अब स्कुल जाने, अब भाइलाई चाहिँ ल घरमा बसिराख है भाइ, म भरे अब आउँछु र भरे आएपछि फेरि खेल्न जानुपर्छ हामी भनेर भन्नुभयो र स्कुलमा गएर फेरि घर फर्किनु।
घर फर्केर आइसकेपछि फेरि भाइ त अब कुरेर बसिरहेको थियो दिदीलाई। दिदी आइसकेपछि चाहिँ भाइ पनि निकै खुसी भयो र निकै खुसी भएपछि आज पनि खेल्न जाने, आज फलाना फलाना आउँछ त्यहाँनिर खेल्न जाने भनेर चाहिँ दिदीभाइ मिलेर फेरि त्यही ठाउँमा चाहिँ आजको दिन चाहिँ उहाँहरू हिँडेर नै त्यस ठाउँमा जानुभयो। त खेल्नुभयो दिनभर। अब त्यो साँझतिर अब होइन 4 बजीतिर गएर खेल्दा ओर्दा गर्दाखेरि उहाँहरू 6-7 बजीतिर मात्रै घर फर्किनुहुन्थ्यो। त्यसरी नै घर फर्किनु भयो र घर फर्किसकेपछि अब घर फर्किनुभयो। घर फर्किएपछि अब घरमा अब खानासाना बनाउने तयारी भयो, यताउता गरेर खानासाना खाएर त्यसपछि उहाँहरू चाहिँ अब ओछ्यानमा पल्टिनुभयो। भाइ चाहिँ प्रायः जसो जहिले पनि आएपछि मन्साजीसँगै सुत्ने गर्दथ्यो। मन्साजीसँग सुत्ने गर्दै गर्दाखेरि चाहिँ भाइले चाहिँ दिदी केही कथाहरू त्यस्तो सुनाउनु न भनेर चाहिँ उहाँले चाहिँ आफ्नो भाइलाई फलानु यो यस्तो थियो, यस्तो यस्तो कथा भनेर चाहिँ सुनाउनु भयो। त्यसरी नै त्यस दिन चाहिँ अब बित्यो होइन। भोलिपल्ट भयो, भोलिपल्ट फेरि मन्साजी अब आफ्नो बिहान होइन आफ्नो नित्य कर्म गरेर अनि उहाँ चाहिँ फेरि स्कुल जानुपर्ने, उहाँ चाहिँ फेरि आफ्नो स्कुलतिर जानुभयो। र दिनभरि भाइ चाहिँ घरमै बस्थ्यो। घरमै बस्दै गर्दाखेरि चाहिँ अब उहाँ अब मन्साजीको मम्मीले चाहिँ ल बाबु यताउता नगर है, ल है बस है भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। र भाइलाई चाहिँ अब दिनभरि त्यहाँ त्यत्तिकै बस्दा बस्दा उसलाई चाहिँ अल्छी लागेको भएर उहाँ चाहिँ अब दिदीले लगिरहने ठाउँ होइन, दिदीले खेलाउन लगिरहने उहाँ दिदीको साथीहरू भएको ठाउँमा चाहिँ उहाँ आफै यत्तिकै दिउँसोतिर चाहिँ जानुभयो। र जानुभयो, त्यही स्कुल थियो, त्यो स्कुलको चौर, त्यो चौरदेखि वरपर घुम्दै घुम्दै उहाँ एक्लै नै घुम्न घुम्न घुम्दै घुम्दै हिँड्नुभयो। र हिँड्दै जाँदा हिँड्दै जाँदा त्यहाँनिर उहाँले त्यो स्कुलको केही मिटर उता गइसकेपछि भने त्यहाँनिर चाहिँ एउटा पुरानो इनार जस्तो ठाउँ थियो। उहाँ त्यहाँनिर पुग्नुभयो। उहाँलाई निकै नै अनौठो लाग्यो, किनकि काठमाडौँतिरका इनारहरू भने चाहिँ त्यो प्रायः जसो अब सिमेन्टेड होइन, त्यो इँटाले बनाएका हुन्थे भने त्यहाँतिरको चाहिँ त्यो बेलाको त्यो जुन ठाउँमा चाहिँ गएर हेर्नुभएको थियो त्यो ठाउँका इनारहरू चाहिँ ढुङ्गाले छाएका इनार थियो क्या, तर निकै नै ठुलो खालको थियो। उहाँ त्यो इनारमा चढेर यसरी मुनतिर हेर्नुभयो। जब उहाँले मुनतिर हेर्नुभयो, त्यो मुनि हेर्दाखेरि भने त्यो इनारभित्र पनि झाडीहरू पलाइरहेका थिए। त्यो मानौ त्यो इनार त्यहाँका मान्छेहरूले त्यसरी प्रयोगमा चाहिँ प्रयोग चाहिँ गर्दैनथे। र उहाँहरूलाई चाहिँ त्यो इनार निकै नै अब त्यो देखेर अचम्म पनि लाग्यो र उहाँ चाहिँ त्यो इनारमा आ गरेर कराउन थाल्नुभयो। किन कराउनु भयो भन्दाखेरि त्यो इनारमा कराउँदाखेरि त्यो इनारको त्यो हलोमा हुँदाखेरि त्यहाँबाट आउने इको आवाज चाहिँ उहाँलाई मजा लाग्न थाल्यो। उहाँले चाहिँ कहिले के कहिले के भनेर चाहिँ त्यो इनारभित्र हेरेर कराउने गर्नुहुन्थ्यो। त्यसरी नै कराउँदै हुनुहुन्थ्यो, कराउँदै हुनुहुन्थ्यो। त्यसरी के के केही कुराहरू भन्दै गर्दा भन्दै गर्दा एक्कासी त्यो इनारको भित्रबाट उहाँले कसैले ढ्याप्पा भनेको आवाज सुन्नुभयो। उहाँ चाहिँ एकछिन अचम्म मान्नुभयो, किनकि उहाँले कराउँदा त अरूहरू शब्दहरू बोलेर मात्र त्यहाँनिर गर्नुभएको थियो। जब उहाँले बोल्नुभयो त्यतिखेर ढ्याप्पा भनेको आवाज आउँदा त एकछिन त उहाँ अचम्ममा पर्नुभयो, किनकि त्यो ठाउँमा उहाँ बाहेक अरू कोही पनि थिएन। त्यसपछि उहाँ इनारबाट ओर्लिनुभयो। ओर्लिसकेपछि त्यहीँ वरिपरि घुमेर उहाँ चाहिँ फेरि अब त्यहाँ चाहिँ अब त्यो ठाउँमा चाहिँ अलिक झाडी नै झाडी धेरैहरू पलाएको होइन, उहाँको जिउभरि कुरो नै कुरोहरू ताले के अरे अर्केको थियो। उहाँ त्यसपछि आफ्नो अब फेरि दिदी आउने बेला भयो होला, घरतिर जान्छु भनेर चाहिँ उहाँ चाहिँ अब घरतिर फर्किँदै हुनुहुन्थ्यो। घरतिर फर्किँदै हुनुहुन्थ्यो। फर्किँदै गर्दाखेरि उहाँको दिदी स्कुलबाट आउँदै गर्दा बाटोमा आफ्नो भाइ हिँडिरहेको देखेपछि भाइ त कसरी यतातिर कहाँबाट यता आइस भनेर चाहिँ उहाँको दिदीले भन्नुभयो, मन्साजीले भन्नुभयो। मन्साजीले त्यो भनिसकेपछि उहाँले चाहिँ होइन दिदी म त यत्तिकै घुम्न आएको, यसरी यहाँ खेल्दै हेर्दा अनि एक्लै त्यो आउनुहुन्न नि त, मम्मीलाई भनेर आएको हो कि होइन, फेरि मम्मीले मलाई गाली गर्नुहुन्छ नि भनेर चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ उहाँले होइन मम्मी चाहिँ त्यहाँ यता खेतमा जानुभएको थियो, मलाई पनि घरमा बस्दा बस्दा अल्छी लाग्यो, अनि म यसो यतातिर हिजो ल्याएको तपाईँले यहाँ ल्याउनु भएको थियो, त्यही भएर म त यतातिर डुल्न आएँ भनेर दिदीले चाहिँ ओहो हेर कहाँ छिरेर आएछ यो मरा, जिउभरि नै कुरै कुरो ताँचेछ भनेर त्यो कुरोहरूको चाहिँ काँडाहरू निकालिदिनु भयो। त्यो निकालिसकेपछि दुईजना दिदीभाइ घरतिर जानुभयो। घरमा गइसकेपछि खाजासाजा बनाएर दिदीभाइ मजाले खाजा खानुभयो। खाजासाजा खाएपछि अब होमवर्कसम्म गर्ने, अब होमवर्क गरेर चाहिँ फेरि खेल्न जानुपर्छ है भाइ भनेर उहाँ चाहिँ जानुभयो। त्यहाँनिर खेल्नतिर जानुभयो।
त्यहाँ खेल्न जाँदाखेरि मनिषाजीको साथीहरू फेरि पनि त्यहीँनिर आएका थिए, उनीहरू गफ गर्दै थिए। त्यहाँ गफ गर्दै गर्दा भने चाहिँ उहाँको भाइ चाहिँ अघि नै त्यो इनार भएकै ठाउँतिर चाहिँ उहाँ चाहिँ जानुभयो। त्यहाँ जाँदै गर्दा जाँदै गर्दा उहाँले त्यो इनार भएको निरी एकजना आफू जस्तै खालको आफ्नै उमेरको खालको एकजना केटा त्यो इनारनिर यसरी उभिरहेको पो देख्नु। उहाँले चाहिँ ओहो, यहाँ त अरू साथीहरू पनि यसरी आउँछन् होला, यहाँ चाहिँ इनारमा आएर यसरी नै कराउँछन् होला उनीहरू भनेर चाहिँ उहाँले सोच्नुभयो र त्यहाँनिर उहाँ चाहिँ टुई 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 त्यो इनारनिर भएको ठाउँमा पुग्नुभयो। त्यो ठाउँमा पुगिसकेपछि त्यहाँनिर जुन केटा त्यहाँनिर उभिरहेको थियो उहाँले चाहिँ त्यही केटा उभिएकै साइडमा गएर आफू पनि उभिनु र उहाँ आफू उभिसकेपछि उहाँले चाहिँ त्यो इनारमा हेरेर फेरि कराउनु भयो। त्यो कराउने बित्तिकै उहाँसँगै अब उहाँ जुन त्यही उहाँ पहिलादेखि जो उभिरहेको थियो त्यो केटाले उहाँलाई हेरेर उहाँले पनि त्यो केटालाई हेरेर हाँस्न थाल्यो। उहाँले आ गरेर कराएपछि त्यहाँबाट इको आउँछ नि त्यो आ गरेर, त्यसरी नै त्यो केटा अर्को त्यो जुन उभिरहेको केटा थियो उसले पनि आ गरेर कराउन थाल्यो। दुईजना एक अर्कामा हेरेर एकदम मक्क पर्दै दुईजना आ आ अब अनि के के भन्दै कराउन थाले। कराइसकेपछि उसले चाहिँ तिम्रो नाम के हो भनेर चाहिँ सोध्नुभयो, मनिषाजीको भाइले सोध्नुभयो। र त्यो केटाले चाहिँ मेरो नाम चाहिँ रोशन हो, मेरो नाम रोशन अधिकारी हो भनेर चाहिँ त्यो केटाले भन्यो। उसले चाहिँ त्यो भनिसकेपछि ए अनि तिमी चाहिँ यहाँ के गर्न आएको भनेर चाहिँ त्यो केटाले मनिषाजीको भाइलाई भनेर मनिषाजीको भाइले चाहिँ के भन्यो भन्दाखेरि म चाहिँ यहाँको होइन, म काठमाडौँको हो, म चाहिँ यहाँनिर दिदीकोमा आएको भनेर चाहिँ उसले भन्यो। त्यो भनिसकेपछि त्यो केटाले चाहिँ उसलाई ए भनेर भन्यो। ल अनि उनीहरू एक अर्का बिच अब साथी साथी बने भनौँ न, दुईजना साथी बने र साथी बनिसकेपछि तिमीलाई लुकामारी खेल्न आउँछ भनेर उसले सोध्यो त्यो केटाले। त्यो केटाले सोधिसकेपछि आउँछ नि, हामी खेल्ने हो भनेर चाहिँ मनिषाजीको भाइले भनेर उहाँले चाहिँ हुन्छ खेलौँ त, त्यसपछि म लुक्छु तिमी गनेर आऊ ल भनेर भन्नुभयो। अनि त्यो केटाले चाहिँ अब मनिषाजीको भाइले चाहिँ हुन्छ नि त, म गनेर आउँछु नि त, तिमी लुक है त भनेर भन्नुभयो। र मनिषाजीको भाइ चाहिँ गएर अब त्यो लुकामारी खेल्दाखेरि 1देखि 100सम्म, कहिले 30सम्म, कहिले 20सम्म यसरी गर्ने गरिन्छ होइन। त्यसरी नै उहाँहरू त्यो गर्न थाल्नुभयो होइन, 1 2 3 4 भनेर मनिषाजीको भाइले त्यसरी गनेर अलिकति पर गएर गनेर उहाँ चाहिँ फेरि खोज्न आउनु थाल्नुभयो। उहाँ खोज्दै आउँदै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो, आउँदै गर्दाखेरि त त्यहाँनिर वरिपरि उहाँहरूले त्यो केटालाई कतै देख्नु भएन। कतै नदेखिसकेपछि वरिपरि खोज्नुभयो, यताउता खोज्नुभयो, कतै देख्नु भएन। उहाँ त्यहीँनिर नै खोज्दै हुनुहुन्थ्यो। त्यति नै खेर मनिषाजीले ए भाइ त किन यहाँनिर आएको, तँलाई झन् ममले यता यता नले भनेको थियो, झन् मैले झन् तँलाई लुकाइ लुकाइ यसरी ल्याउने, तँ चाहिँ यता यता झन् यो ठाउँतिर त आउनुहुन्न भनेको छ ममले, किन यतातिर खेला भन्दाखेरि उहाँले होइन म त यहाँ खेलिरहेको दिदी भन्नुभयो। अनि त कोसँग खेलिरहेको त भनेर सोध्नुभयो। उहाँले चाहिँ मेरो एकजना यहाँ रोशन भन्ने साथी छ, म उसँग खेलेको भन्नुभयो। रोशन खै मैले त कहिले पनि देखाएको छैन त तेरो त्यो साथी रोशन भनेर। होइन मैले पनि भर्खरै चिनेको हो, ऊ र म भर्खरै यहाँनिर भेटेका थियौँ, हामी लुकामारी खेल्दैछौँ भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि ए रोशन सोसन छैन, हिँड्छौँ अब यहाँ बस्नुहुन्न, ढिला भइसक्यो, साँझ परिसक्यो, यहाँ त्यति खेल्नुहुन्न, यहाँ त झन् आउनु भनेर कराएर मलाई त मारी बसी खान दिनुहुन्न मम्मीले ल भनेर उहाँहरू त्यहाँबाट चाहिँ उहाँले आफ्नो भाइलाई लिएर, मनिषाजीले आफ्नो भाइलाई लिएर आफ्नो घरतर्फ जानुभयो। घरतर्फ गइसकेपछि चाहिँ उहाँहरू खानासाना खानुभयो। खानासाना खाइसकेपछि फेरि आफ्नो ओछ्यानमा पल्टिनुभयो। ओछ्यानमा पल्टेर अब उहाँहरू अब सुत्ने चाहिँ प्रयास गर्नुभयो। सुत्दै गर्दाखेरि राति दुवैजना सँगै सुतिरहेका थिए र सुत्दै गर्दा अब राति अब त्यो मध्यराततिर अचानक मनिषाजीको भाइ झस्केर कराउन पो थाल्नुभयो। उहाँ त घुवा उहाँ घुवा घुवा रुइरहनु भएको आवाज सुन्नुभयो। मनिषाजी राति अब त्यो अब आफ्नो भाइ राति एक्कासी रुइरहेछ, उहाँ सुतिरहनु भएको थियो। उहाँले चाहिँ पहिला कता कता कोही रुए जस्तो आवाज सुन्नुभएको थियो, तर जब आँखा खोलेर हेर्नुभयो यो रुवाई त अरू कसैको नभएर भाइको पो थियो। यसो फर्केर हेर्नुहुन्छ त भाइ त फेरि अहिले जस्ता त्यस्तै छ। उहाँले एकछिन भाइलाई झकझगाउनु भयो, भाइ त किन रुको भन्नुभयो। भाइले त दिदी म त रुकै छैन, भन्छ। उहाँलाई चाहिँ सायद भाइले नराम्रो सपना देख्यो होला, त्यही भएर रुएको होला भन्ने लाग्यो। र उहाँ चाहिँ अब फेरि उहाँहरू चाहिँ सुत्नुभयो। भोलिपल्ट बिहान भयो। भोलिपल्ट बिहान उहाँको भाइ ओछ्यानको ओछ्यानमै सुतिरहनुभयो। प्रायःजसो मनिषाजी उठिसकेपछि उहाँको भाइ पनि प्रायःजसो उठ्ने गर्थ्यो। त्यसरी भाइ नउठेको भएपछि उहाँले चाहिँ अब भाइलाई होइन उठाउन जानुभयो र उठाउन जाँदाखेरि भाइ भन्दाखेरि त भाइको जिउ त तातो न तातो, पुरै जिउ तातो, टाउको छाम्दा टाउको पनि एकदम तातो, भाइलाई त निकै नै ज्वरो पो आइरहेको रहेछ। भाइलाई त हनहनी ज्वरो आइरहेको थियो। उहाँलाई त ओहो भाइलाई त ज्वरो आएछ भनेर उहाँले हत्तनपत्त आफ्नो आमालाई बोलाउनु भयो र आमालाई बोलाएपछि भाइको चाहिँ अब यसो छाम्दाखेरि भाइलाई त ज्वरो आइरहेछ। भाइलाई त हनहनी ज्वरो आइरहेको थियो। ज्वरो त्यसरी आएपछि उहाँ हत्तनपत्त आत्तिएर आफ्नो मम्मीलाई बोलाउनु भयो। मम्मीलाई आएर मम्मीलाई देखाउँदाखेरि मम्मीले छाम्दा त नभन्दै भाइलाई त हनहनी ज्वरो आइरहेको छ। निधार छाम्नुहुन्छ त्यस्तै तातो, हात छाम्नुहुन्छ त्यस्तै तातो, एकदमै उहाँ त आत्तिनु भयो। अब भाइ बल्ल तल्ल मामा घर आएको होइन, मामाकोमा आएको। अब उहाँको मम्मीले त ल होइन, उहाँको मम्मीले त ओहो हेर भाइलाई अलिकति सम्हालेर हेर भने, जहाँ पाए त्यहीँ नलग भने, यसले कता कता लगेर बाबुलाई भनेर उहाँले त बिहान बिहान मार झापु चाहिँ अब झपार खानुभयो भनौँ न, पुरा झपार्नुभयो उहाँको मम्मीले। त्यो झपारिसकेपछि भाइलाई चाहिँ औषधि लाएर पहिला अब ज्वरोको औषधि खुवाउनु भयो, सिटामोल खुवाउनु भयो। सिटामोल खाइसकेपछि भाइ चाहिँ एकदम अन्कनाएर उसलाई अप्ठ्यारो भयो। उहाँले त खालि के बोल्नु थाल्नु भने चाहिँ रोशन रोशन भन्नु पो थाल्नु। मनिषाजीले को रोशन, कसलाई बोलाउँछस् भाइ भनेर भन्नुहुन्थ्यो। उहाँले चाहिँ रोशन का रोशन, रोशन का रोशन। दिउँसो पनि उहाँले राम्ररी खानासाना केही पनि खानु भएन। त्यो भइसकेपछि आफ्नो अब बुवालाई होइन, अनि उहाँहरूले बुवालाई भन्नुभयो, अब बुवाले चाहिँ अब भाइ चाहिँ एकदम बिरामी छ भनेर उहाँको बुवाले चाहिँ रोशनलाई चाहिँ लिएर गएर जचाउन लानुभयो। जचाउन लानुभयो। जचाउन लैसकेपछि त्यहाँनिर अब त्यस्तो यो चाहिँ अब बच्चाहरूलाई भइरहने यस्तै खालको अब ज्वरोहरू हो होइन, यो भइरहेको हुन्छ, यस्तो फिभरहरू भइरहेको हुन्छ, यसो अलिकति ख्याल गराउनु होला, चिसो पानी खानु नदिनु होला, यता उता भनेर उहाँलाई फर्कायो। खासै केही पनि होइन भन्ने कुरो भयो र उहाँ फेरि घर आउनुभयो। घर आएपछि अब उहाँ आफ्नो भाइ बिरामी भएर निकै नै चिन्तित हुनुहुन्थ्यो मनिषाजी। आफ्नो भाइलाई हेरचाह गर्न थाल्नुभयो होइन, भाइलाई हेरिबस्नुभयो। राति अब राति त रुइरहेको जस्तो लागेको थियो होइन, न यसलाई त्यसै केही भयो कि भन्ने चाहिँ उहाँलाई लाग्यो र त्यसपछि हेरचाह गर्नुभयो। आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो होइन, यसरी दिन प्रतिदिन उहाँको ज्वरो भने चाहिँ निकै भएन। उहाँको बुवा मम्मीलाई त झनै टेन्सन भयो, किनकि बल्ल तल्ल मामा घर आएको भान्जाको हालत त निकै नै खराब भइरहेको छ। त्यसरी नै त्यही पनि अब आफ्नो अब होइन हेरचाह त गर्नु परिहाल्यो, त्यसरी नै हेरचाह गर्दै हुनुहुन्थ्यो। उहाँ त अब आफ्नो छुट्टीमा अब आउनु भएको मामा घर होइन, त्यही माथि अब त्यहाँनिर अब फुपूको छोरा त्यसरी बिरामी भइरहेको देख्दा अब उहाँलाई पनि निकै नै पिर हुन्थ्यो, किनकि आफ्नो माया लाग्ने भाइ त्यस दिन उहाँ स्कुल पनि जानु भएन, आफ्नो भाइको कारणले गर्दा, भाइ बिरामी भएको कारणले उहाँले चाहिँ आफैले नै सम्हाल्न थाल्नुभयो। उहाँको भाइले चाहिँ बेला बेला खालि रोशन रोशन भनेर चाहिँ रोशनको नाम लिइरहनुहुन्थ्यो। उहाँले चाहिँ को रोशन बाबु भनेर सोद्धाखेरि उहाँले चाहिँ केही बताउनु हुन्थ्यो। उहाँ बेला बेला सुत्नुहुन्थ्यो, सुत्ने बेला पनि बेला बेला झस्किरहनुहुन्थ्यो, झसङ झसङ गरेर झस्किरहने चाहिँ उहाँलाई चाहिँ भइरहेको थियो। यसरी नै समय बितिरहेको थियो। त्यति नै क्रममा मनिषाजी अब आफ्नो घरको आँगनमा अब केही कामहरू अब मम्मीलाई चाहिँ सघाउनलाई बसिरहनु भएको थियो र सघाउँदै गर्दाखेरि भित्र त भाइ कोहीसँग बोले जस्तो केही गुनगुन गरे जस्तो गरेको पो उहाँले देख्नुभयो। त्यो देखिसकेपछि उहाँ चाहिँ के गर्दैछ, यस्तो बिरामी केटा भनेको त उहाँ चाहिँ भित्र अब बेला बेला हाँस्ने, बेला बेला के गर्ने, बेला बेला बोले जस्तो गर्ने उहाँले त्यो सुन्नुभएको थियो। उहाँ जब मनिषाजी के भयो यसलाई किन यो बोलिरहेछ भनेर केही चाहियो कि क्या हो भनेर जब भित्र हेर्न जानुहुन्छ त उहाँको भाइ त भित्तामा हेरेर हाँस्दै होइन अनि बोली पो रहनु भएको छ भित्तामा हेरेर। उहाँले भित्र जानुभयो र भित्र जानु गएपछि भाइ भनेर भन्नुभयो। भाइ त अहिले त निकै नै अब पुरा अब थला परेर सुतिरहेको मान्छे एकाएक खुसी भएर उहाँलाई चाहिँ दिदी हेर्नु त रोशन आएछ नि मलाई भेट्नलाई भनेर पो भन्यो। अनि उहाँले को रोशन भन्नुभयो। उहाँले चाहिँ अब भित्तातिर देखाउँदै ऊ रोशन भनेर चाहिँ भन्नुहुन्थ्यो। उहाँले त कोही देख्नुहुन्न बा, यो अब के भन्नु थाले। अनि यसरी ज्वरो थाम्नुभयो। अहिले भने उहाँलाई ज्वरो आएको थिएन। ज्वरो नआइसकेपछि उहाँहरू चाहिँ अब त्यसरी नै बस्नुभयो। भाइ त निको भएछ मम्मी, भाइ त यसरी खेल्न थालेछ भनेर उहाँहरू चाहिँ खेल्न थाल्नुभयो। त्यसरी नै भयो। राति खाना खाने बेला भयो। खाना खाने बेलामा पनि उहाँहरू सँगै बसेर अब खानासाना खाँदै हुनुहुन्थ्यो। खाँदै गर्दाखेरि उहाँले चाहिँ उहाँको भाइले चाहिँ दिदी रोशनलाई पनि खाना दिनु न, ऊ पनि मसँगै बसिरहेछ त, उसलाई खाना दिनुहुन्न भनेर भन्नु। त्यो भनिसकेपछि मनिषाजीको मम्मी र मनिषाजी दुवैजना त एकछिन छक पर्नुभयो, अचम्मित पर्नुभयो। किनकि त्यहाँ त अब को रोशन भनेर सोध्नुभयो, यहाँ मेरो साथी भन्नुहुन्छ, यता हेऱ्यो कोही पनि छैन। बडो अचम्मको कुरा, कस्तो केटा हो यो, पुरा ठट्टा गर्छ दिदीहरूसँग भनेर चाहिँ उहाँले लाग्यो र उहाँहरू खाना खानुभयो। कस्तो दिदी खाना दिनु भने उहाँ चाहिँ एक्लै फेरि यत्तिकै हावामा यहाँ कोसँग बोले जस्तो गरेर बोल्नुहुन्थ्यो। उहाँहरू अब त्यसरी खानासाना खानुभयो। उहाँहरूले चाहिँ खानासाना खाइसकेपछि रोशन त निकै रिसाएको नि दिदी, आज मसँग नबोलिकन घर गयो हेर्नु त, तपाईँले खाना नदिएर भनेर चाहिँ उसले आफ्नो दिदीलाई भन्न थाल्यो। त्यो भनिसकेपछि को रोशन, कोही पनि थिएन त्यहाँ, त्यत्तिकै हावा कुरा न भाइ तँलाई के भएको छ भन् त भनेर भन्दाखेरि केही पनि भन्दैन। त्यस दिन उहाँको भाइ अलिकति रिसायो उहाँसँग। ऊ रिसाइसकेपछि उहाँसँग नफर्किकन अर्को भित्तातिर फर्केर पो उहाँ सुत्नुभयो। अहिले त दिदीले यसरी चलाउँदा पनि उहाँ त नफर्किकन अलिकति घुर्की देखाउने बानी हुन्छ नि त बच्चाहरूको, त्यस्तै यसरी घुर्की देखाउन थाल्नुभयो। त्यस्तो भइसकेपछि ए भाइ तँलाई के भयो, को रोशन पनि थिएन, तैँले किन यस्तो गरिरहेछस् भन् त भनेर अब आफ्नो भाइलाई सम्झाउन कोसिस गर्नुहुन्थ्यो। तर उहाँ चाहिँ एक राति पनि त्यस्तो गर्नुहुन्न थियो। त्यसरी नै अब होस्, अब यो त बच्चा न हो, अब भोलिपल्ट फेरि बिहान अब बोलिहाल्छ खेलिहाल्छ नि भनेर उहाँहरू सुत्नुभयो। राति फेरि त्यसरी नै सुतिरहेको बेलामा उहाँको भाइ त गुनगुन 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 गरिरहेको हुन्छ। यो आज केटा किन सुत्दैन भनेर उहाँ यसो फर्केर यसरी अब पहिला त यसरी फर्किनुभयो, अनि त्यसपछि आफ्नो भाइलाई यसरी थाम्नुभयो क्या अँध्यारोमा होइन, अब आफ्नो साइडमा सुतिरहेको छ। यसरी छाम्दै गर्दा त बेड त खाली छ। उहाँ त झस्याङ्ग भएर बिउजिनुभयो र उठ्नुभयो। उठिसकेपछि उहाँको भाइ त झ्यालतिर झ्याल खोलेर बाहिर हाँस्दै पो कोहीसँग बोलिरहेको जस्तो पो देख्नुभयो। त्यो दृश्य देखिसकेपछि जब मनिषाजीले त्यसरी देख्नुभयो, त्यो देख्ने बित्तिकै त्यो झ्यालभन्दा बाहिरपट्टि उहाँले केही आकृति जस्तो सेतो सेतो चिज, एउटा छाया जस्तो उहाँकै भाइको उमेरको के अरे हाइट जत्रो क्या होइन, त्यस्तो खालको एउटा छाया मात्रै उहाँहरूले फुत्त गएको देख्नुभयो। त्यो देखेपछि भने उहाँ त निकै नै आत्तिनुभयो। उहाँ त हतनपत्त बत्ती बालेर उहाँले आफ्नो आमा बुवालाई चाहिँ बोलाउनु। आमा बुवालाई बोलाइसकेपछि हेर्नु त मम्मी भाइ त यसरी यसरी यहाँ कोसँग बोलिरहेको देखाएको थिएँ, यो त पुरै यहाँ बाहिर त यसरी बोलिरहेको थियो, मैले यसरी हेर्दा त्यो चिज त त्यो छाया फुत्त यसरी गयो भन्नु। त्यो हुने बित्तिकै उहाँ त अब उहाँको मम्मीले त होइन के भन्छ यो भनेर भन्नुभयो। तर उहाँको भाइ भने एकोहोरो त्यो झ्यालदेखि बाहिर हेरिरहेको थियो। उहाँलाई यसरी हल्लाउँदा झकझगाउँदा पनि ऊ केही पनि नबोल्ने, मानौ ऊ एकटकले पोजेस भए जस्तो गरेर एकोहोरो पो हुन थाल्यो। उहाँको बुवाले चाल पाइहाल्नुभयो कि पक्कै पनि यसलाई चाहिँ अरू केहीले त्यस्तो होइन बायु सायुले चाहिँ छुको हुनुपर्छ, नत्र त यस्तो हुँदैन, तैँले भाइलाई कतै लगाएको थिइस् र भनेर भन्नुभयो। उहाँले चाहिँ हामी त्यस्तो केही गरेको थिएन, अस्ति चाहिँ यो मैले त्यो स्कुल पछाडिको त्यो नजिकैको त्यहाँनिर इनारमा चाहिँ खेल्न गइरहेको चाहिँ देखाएको थिएँ भन्नुभयो। त्यो भनेपछि उहाँको मम्मी त अनि मलाई पहिल्यै भन्नु पर्दैन यस्तो यस्तो भयो भनेर, त्यता त्यता गयो भनेर उहाँले त फेरि कराउन पो थाल्नुभयो आफ्नो छोरीलाई। भोलि त बिहानै यसलाई धामीकहाँ लानुपर्छ, अहिले चाहिँ यसलाई धुप बालेर यसो मन्थाइदिनु त भनेर उहाँको बुवाले भन्नुभयो। र त्यो गरिसकेपछि उहाँको मम्मीले चाहिँ त्यो धुप ल्याएर यसरी मन्थाएर उहाँलाई फेरि बोकेर खाटमा सुताइयो। सुताइसकेपछि चाहिँ उहाँलाई त अब त भाइसँग सुत्न पनि डर लाग्यो। उहाँहरू अब दुवैजना उहाँहरूको मम्मी ड्याडीको कोठामा गएर सुत्नुभयो। र भोलिपल्ट बिहान भयो। भोलिपल्ट बिहान भाइ फेरि पनि निकै नै बिरामी भइरहेको थियो। निकै नै बिरामी भइसकेपछि उहाँको भाइलाई चाहिँ उहाँको बुवाले अब बुझिहाल्नुभयो, यो त कुनै डक्टरले हेर्नुपर्ने जाँच गर्नुपर्ने खालको बिरामी होइन रहेछ कि यो त धामी झाँक्रीले चेक गर्ने खालको बिरामी होइन, अब यस्तो खालको चाहिँ यसलाई चाहिँ केही वायु त्यस्तो नकारात्मक शक्तिले चाहिँ सायद छोएको रहेछ भनेर उहाँको बुवाले त्यही गाउँमा रहेको एकजना धामीकोमा लिएर जानुभयो। त्यहाँनिर एकजना गुरुङ बा भन्ने हुनुहुन्थ्यो, जो चाहिँ त्यहाँको पुरानो धामी हुनुहुन्थ्यो, जसले चाहिँ यसरी सामान्य फुकफाक गरेर चाहिँ निको बनाउने गर्नुहुन्थ्यो। त्यसरी नै उहाँलाई चाहिँ त्यहाँनिर लिएर गइयो। त्यो धामीकहाँ लिएर गइसकेपछि उहाँलाई अब मुन्साजी पनि अब जानुभएको थियो होइन, उहाँसँग जाँदाखेरि अब भाइलाई के भयो भन्ने त हुन्छ नि त। त्यहाँ गयो, त्यहाँ गइसकेपछि त्यो उहाँको भाइलाई अगाडि राखियो। अगाडि राखेपछि त्यस जान्ने मान्छेले अब फुक्न सुरु गर्न थाले। उसलाई फुक्दै गर्दा, उसलाई त्यसरी फुक्दै गर्दाखेरि त धामी बाले चाहिँ के भन्नुभयो भन्दाखेरि यसलाई त नकारात्मक शक्तिले चाहिँ मजाले छोएछ, यसलाई त एकदम छोएछ होइन, यसलाई छुइसक्यो, अब यसबाट चाहिँ यो चाहिँ अब यसलाई चाहिँ आफ्नो कब्जामा लिइसक्यो, अब यसलाई आफ्नो कब्जामा लिइसक्यो, यसबाट त हटाउनुपर्छ। अब यसलाई हटाउनलाई चाहिँ यसलाई केले चाहिँ छुको हो भन्ने कुरो चाहिँ यसलाई एउटा नकारात्मक शक्तिले त छुको छ, तर यही नकारात्मक शक्तिले नै छुको हो भन्ने कुरो चाहिँ थाहा छैन है भनेर चाहिँ भन्नुभयो। यो यही नकारात्मक शक्तिले चाहिँ छुको भन्ने कुरा चाहिँ थाहा पाउनको लागि चाहिँ हामीले एउटा विधि गर्नुपर्ने हुन्छ। त्यो विधि चाहिँ अब आज यहाँ अब भन्दा पनि तपाईँहरूको घरमै गरेको राम्रो भनेर भन्नुभयो। र त्यसपछि धामी बाले चाहिँ म भरे आउँछु, यो सामानहरू चाहिँ ठिक पार्नुहोस् है भनेर चाहिँ उहाँले भन्नुभयो। र त्यस दिन उहाँको घरमा चाहिँ रात अब के अरे दिउँसो चाहिँ धामी बा आउनुभयो। धामी बा दिउँसो आइसकेपछि धामी बाले चाहिँ ल अब चाहिँ आज के भएको रहेछ यो गर्नुपर्छ भनेर भन्नुभयो। फेरि उहाँको भाइलाई अगाडि राखियो। उहाँको भाइ अगाडि राखेर उहाँलाई चाहिँ अब धामी बाले चाहिँ अब त्यहाँनिर विधिहरू गर्ने बेला भन्ने चाहिँ उहाँको भाइ निकै नै त्यहाँनिर बस्नै नमान्ने, मलाई छोड्दै म यहाँ बस्दिनँ, नाइ म बस्दिनँ भन्ने, किचिज किचिज गर्ने, बसिरहेको मान्छे जुरुक्क उठिदिने, हिँडिदिने, यताउता गर्ने, त्यस्तो गर्न थाल्नुभयो। त्यो भइसकेपछि धामी बाले पख्नुहोस्, यो अहिले मान्दैन अब, किनकि यसलाई चाहिँ छुइरहेको छ, त्यही भएको भएर यस्तो भएको हो, म यसलाई चाहिँ पहिला जगाउँछु, पहिला के रहेछ त यसलाई म सोध्छु भनेर चाहिँ भन्नुभयो। र धामी बाले चाहिँ त्यसपछि आफ्नो विधि चाहिँ सुरु गर्न थाल्नुभयो। उहाँले काँचको थाललाई चाहिँ मजाले ठटाउन थाल्नुभयो एउटा लौरीले र आफ्नो मन्त्रहरू विभिन्न पढ्न थाल्नुभयो। मन्त्रहरू पढ्दै जाँदाखेरि त्यहाँनिर राखेको ठाउँमा विभिन्न अक्षताहरू चाहिँ उहाँले छर्किँदै गर्नुहुन्थ्यो। छर्किँदै गर्दा छर्किँदै गर्दा अब भने चाहिँ उहाँको भाइ एक टकले चाहिँ बस्ने भयो। एक टकले बस्दा बस्दै धामी बाले जब जब त्यो थाल छटाउनुहुन्थ्यो, अब भने चाहिँ उहाँको भाइ निकै नै रुन पो थाल्यो, घ्वाँ घ्वाँ गरेर रुन थाल्यो। त्यसपछि चाहिँ धामी बाले ल भन् को हो, कहाँबाट आइस, ल आउनु पऱ्यो, के हो भन्नु पऱ्यो, बताउनु पऱ्यो भनेर धामी बाले भन्नुभयो। त्यो भनिसकेपछि उसले चाहिँ यो मेरो साथी हो, यो मसँग खेल्न चाहन्छ, म पनि योसँग खेल्न चाहन्छु, यसलाई चाहिँ मैले लिएर जाने हो भनेर पो भन्न थाल्यो। धामी बाले फेरि आफ्नो मन्त्रद्वारा विभिन्न मन्त्र पढ्दै अक्षता हान्दै उहाँलाई चाहिँ फेरि सोध्न थाल्नुभयो, तैँले त यसलाई लान पाउँदैनस्, त कहाँबाट आइस, कसरी भेटिस् यसलाई, कसरी चिनिस् यसलाई भन्न थाल्नु। त्यो भनिसकेपछि उहाँको भाइको जिउमा त्यो अब आत्मा चढ्न थालिसकेको थियो। ऊ काँप्दै उसले अड्की अड्की हुन्छ नि त्यो धामी लागेको बेला अब अड्की अड्की बोल्ने, म यस्तो फलानु भनेर जसरी भन्छ नि त्यो चाहिँ त्यस्तै टोनमा चाहिँ उहाँको भाइले चाहिँ बोल्न थालेको थियो। जुन त उहाँले मन्साजीले पहिला आफ्नो भाइको रूप त्यस्तो कहिले पनि देख्नुभएको थिएन। उहाँ त अब भने चाहिँ उहाँको जिउमा अब त्यो जसको आत्मा हो उसले चाहिँ म चाहिँ यस्तो हो उस्तो हो भन्न थाल्यो। उसले अब आफ्नो कुराहरू सुनाउन थाल्यो। पहिला त एकछिन रुयो, रुइसकेपछि उसले के भन्यो भन्दाखेरि मेरो नाम रोशन हो, हैन, मेरो नाम रोशन हो, म चाहिँ यहाँनिर चाहिँ अब पहिला त्यो के अरे आजभन्दा अब त्यो समयको है, त्यो समयको भन्दा 5-6 वर्ष अगाडि चाहिँ त्यहाँनिर उसको चाहिँ मृत्यु भएको भनेर चाहिँ उसले खुलायो। ऊ चाहिँ त्यो इनारमा चाहिँ ऊ चाहिँ लडेर उसको मृत्यु भएको भन्ने कुरो चाहिँ उसले सुनाएको थियो। खास कुरो चाहिँ के भएको रहेछ भन्दाखेरि उनीहरू चाहिँ त्यहीँनिर चाहिँ त्यही ठाउँको त्यही गाउँमा चाहिँ बस्ने रहेछ र त्यो गाउँमा बस्ने रहेछ। त्यसरी नै उनीहरू त्यो स्कुलको चौरमा गएर चाहिँ साँझ पख चाहिँ खेल्ने गर्ने रहेछ। रोशनको चाहिँ अरू अन्य साथीहरू 7-8 जना साथीहरू रहेछन् र उनीहरू सधैँ त्यहाँनिर आएर लुकामारी खेल्ने गर्ने रहेछन्। त्यहाँ लुकामारी खेल्ने गर्दै गर्दाखेरि चाहिँ अब रोशनजी चाहिँ अलिकति टाठो बाठो मान्छे पनि हुनुहुँदो रहेछ र उहाँ चाहिँ अब आज चाहिँ साथीहरूले मलाई नभेटाओस्, आज यिनीहरूले मलाई नभेटाउने ठाउँमा गएर लुक्छु भनेर चाहिँ सोच्नु भएको रहेछ। किनकि उहाँ चाहिँ निकै नै सिपालु हुनुहुँदो रहेछ लुक्नको लागि। उहाँ कहिले काहीँ आँपको रुखमा चढिदिने, कहिले कहाँ गइदिने, कहिले कुन्यमा चाहिँ लुक्दिने, होइन, यस्तो यस्तो ठाउँमा गएर लुक्नु हुने रहेछ। र उहाँलाई चाहिँ उहाँको साथीहरूले प्रायः चाहिँ कहिले पनि त्यसरी भेटाउँदैन रहेछन्। त्यसरी नै त्यस दिन पनि उहाँ चाहिँ अब लुक्नलाई भनेर चाहिँ जानुभएको रहेछ। उहाँ चाहिँ त्यस दिन लुक्नलाई भनेर त्यही इनारमा चाहिँ जानुभएको रहेछ। त्यो इनार त्यो समयदेखि नै धेरै समयदेखि त्यो इनार चाहिँ अब ऊ चल्तीमा आएको रहेन रहेछ, चलाउनु हुन्न रहेछ। त्यो इनार त्यत्तिकै अब बन्जर भएर बसिरहेको रहेछ र उहाँ चाहिँ त्यही इनारमा लुक्न जानुभएको रहेछ। उहाँ इनारमा लुक्न जाँदाखेरि त्यहाँनिर झाडीहरू पलाइरहेका थिए। उहाँ चाहिँ त्यही इनारको एउटा झाडी होइन, एउटा अब बोट भनौँ न जे हुन्छ त्यो, त्यसमा चाहिँ समातेर उहाँ लुकिरहनु भएको थियो अरे। त्यो समाएर लुक्दै गर्दाखेरि उहाँको साथीहरू अब भए नि नभए नि खोज्न आयो है भनेर ऊ गर्दै गर्दै खोज्दै आउनुहुन्थ्यो अरे। उहाँ चाहिँ त्यहाँ लुकेर बस्नुभयो अरे, किनकि त्योभन्दा अगाडि पनि कतिचोटि उहाँ त्यो इनारको त्यो साइडमा लुक्नु भएको रहेछ र उहाँलाई त्यसरी बानी नै परिसकेको रहेछ त्यहाँनिर झुन्डेर लुक्ने। त्यो दिन पनि त्यसरी नै झुन्डेर लुक्दै गर्दाखेरि चाहिँ उहाँ एक्कासी त्यो इनारमा खस्न पुग्नु भएको रहेछ। र त्यो इनारमा खस्दाखेरि उहाँ त्यो इनारमा छटपटिएर कतिचोटि उहाँले आफ्नो साथीहरूलाई भाइहरूलाई पुकार्नुभयो, बोलाउनु भएछ होइन, कति धेरैचोटि त्यहाँनिर उ गर्नुभएछ। तर त्यो बोलाउँदा उ गर्दा पनि उहाँ चाहिँ त्यहीँनिर नै डुब्न पुग्नु भएछ र त्यहाँ डुबेर उहाँको मृत्यु भएछ। तर केही समयपछि त उहाँको रोशनको मम्मी ड्याडीले उहाँको त काजक्रियाहरू त गर्नुभएकै थियो होइन। तर त्यो घटना कतिपय पुराना मान्छेहरूलाई चाहिँ थाहा रहेछ। र त्यो भइसकेपछि त्यही भएर त्यहाँनिर अब उहाँलाई चाहिँ अब त्यहाँबाट पछि चाहिँ इनारमा डुबेर त्यसरी बितेपछि उहाँलाई चाहिँ अब दाह संस्कारहरू पनि गरिएछ र त्यसरी चाहिँ उहाँ फेरि अहिले पनि उहाँ चाहिँ त्यही ठाउँमा उहाँको आत्मा चाहिँ भड्किरहेको रहेछ। र एक दिन त्यसरी नै उहाँ आउँदाखेरि यो चाहिँ मेरो ठाउँमा आयो, यसले मलाई बोलायो, यो मसँग खेल्न खोज्छ, हामी त लुकामारी खेल्छौँ, त्यही भएर मेरो साथी चाहियो मलाई, यो मेरो साथी हो, म त यसलाई लाने हो भनेर यसरी फेरि भन्न थाल्यो। त्यो भनिसकेपछि उहाँले चाहिँ अब तँ त अर्को प्रेत दुनियाँको मान्छे, तैँले त यस्तो गर्न मिलेन, तेरो मम्मी ड्याडीहरूले पनि पुरा काजक्रियाहरू राम्रो तरिकाले गरिदिएको होला, तर त फेरि पनि किन भड्किरहेको छस् यहाँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ अब के भन्नुभयो भन्दाखेरि चाहिँ म चाहिँ बितेँ, मेरो लासहरू पनि जलाएँ, मेरो आमाले सबै कुरा काजक्रिया गरे, तर मेरो एकदम राम्रो चिज चाहिँ अझ पनि त्यो इनारमै छ भनेर चाहिँ भन्नुभयो। के छ तेरो भन्दाखेरि मेरो घडी त्यो इनारमा यथावत छ, त्यही भएर म चाहिँ अझ पनि मेरो त्यो आत्माले चाहिँ शान्ति पाएको छैन, त्यही भएको भएर म यहाँ भड्किरहेको हुन्छु, यत्रो वर्षसम्म मलाई कसैले पनि देखेनन्, यसले मलाई देख्यो, यसलाई त म लाने हो भन्नु पो थाल्यो। अब धामी बाले चाहिँ उसलाई के गर्नु थाल्नुभयो भन्दाखेरि तैँले चाहिँ अब यस्तो यस्तो गर्न पाउँदैन सेरकेटा, अब तँलाई मुक्ति दिनलाई हामी तेरो घडी चाहिँ ल्याइदिनेछौँ, तेरो घडी ल्याएर हामी तेरो घडीको चाहिँ अब के गर्नुपर्छ भन् भनेर सोध्नु।
उहाँले चाहिँ मेरो मनपर्ने घडी हो, त्यो घडीलाई ल्याउनु, त्यो ल्याइसकेपछि त्यो घडीलाई लगेर कालीगण्डकीमा गएर चाहिँ बगाइदिनु, त्यो भयो भने चाहिँ म फेरि यहाँनिर भड्किने छैन भनेर पो भन्नु। त्यो भइसकेपछि उहाँले चाहिँ ल तैँले भनेको सरह गरिदिउँला, तर यो केटालाई चाहिँ यसरी दुःख दिन पाउँदैनस् भनेर धामी बाले विभिन्न उ गर्नुभयो। त्यसपछि बालीसालीहरू त्यहाँनिर चढाउनु भयो, विभिन्न गरेपछि त्यसपछि भने चाहिँ धामी बाले चाहिँ एउटा चाहिँ कागजको पोकोमा जौ तिल होइन विभिन्न कुराहरू, यो चाहिँ राति सुतेको यो बाबु सुत्ने बेला ओछ्यानमा राख्नु, त्यसपछि भने चाहिँ यसलाई केही हुने छैन, भोलिपल्ट चाहिँ अब हामीले त्यो घडी चाहिँ निकाल्नुपर्ने हुन्छ त्यहाँबाट, अब कोही त्यस्तो छन् मान्छे त्यहाँबाट खोताल्न सक्ने निकाल्न सक्ने हुन्छ त्यो चाहिँ निकाल्नु होला, त्यस दिन चाहिँ म पनि आउँछु भनेर त्यसको भोलिपल्ट चाहिँ खोज्नुपर्छ भनेर भन्नुभयो। र उहाँहरू त्यस रात त्यही अब धामी बाले भने जस्तै त्यो जुन चिज कागजको पोकोमा दिनुभएको थियो त्यो चाहिँ राति सुत्ने बेला उहाँको भाइको सिरानी मुनि राखिदिनु भयो। सिरानी मुनि राखिसकेपछि उहाँहरू राति अब होइन अनि सुतेर भोलि बिहान उठेर फेरि उहाँहरू चाहिँ त्यो इनार भएको ठाउँमा जानुभयो। इनार भएको ठाउँमा गइसकेपछि त्यहाँनिर त्यो घडीहरू चाहिँ निकाल्यो। त्यहाँनिर त्यसरी अब धेरै पछि मान्छेहरू चाहिँ त्यहाँनिर इनारमा गएर उहाँहरूले चाहिँ अब मान्छे बोलाउनु भएको थियो र इनारमा गएर त्यो घडी खोज्नलाई अब भित्र एकजना मान्छे पठायो। त्यहाँनिर विभिन्न मान्छेहरू पनि अरूहरू त्यहाँनिर आए। के गर्न लाए भनेर चाहिँ त्यहाँनिर हुन्छ नि त वरिपरिको मान्छेलाई के भएको के हो भन्दाखेरि त अनि मनिषाजीको अब बुवाले चाहिँ मेरो अब भान्जा आएको, भान्जालाई यस्तो यस्तो भयो भन्दाखेरि त्यहीँनिर नजिक बस्ने वरिपरिका अरू मान्छेहरूले ओहो हाम्रो छोराछोरीलाई पनि पहिला यस्तै हुन्थ्यो, हाम्रो छोराछोरीकै साथी त हो नि यहाँनिर डुबेर मरेको भनेर चाहिँ त्यहीँबाट उहाँहरूले अर्को त्यहाँका स्थानीय अरू बासिन्दाहरूबाट के थाहा पाउनुभयो भन्दाखेरि उहाँकै छोराछोरीको चाहिँ साथी रहेछ जो चाहिँ यहाँनिर यिनीहरूमा यसरी लुकामारी खेल्दाखेरि डुबेर चाहिँ मरेको हो भन्ने कुराहरू चाहिँ बताउनु भयो। त्यतिखेर त उहाँनिर के अरे त्यहाँनिर डुबेर मर्दाखेरि चाहिँ त्यहाँनिर निकै अब त्यहाँको बच्चाहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ खेल्न जान नदिने, त्यस्तो नगराउने भनेर चाहिँ उहाँहरूले भन्नुभयो। भनेपछि यहाँ त आत्माले पो तर्साउँदो रहेछ, यस्तो यस्तो पो हुँदो रहेछ भनेर गाउँका मान्छेहरू अरूहरूले पनि गाउँमै कुराहरू गर्न थाले। त्यसपछि उहाँको त्यो घडी त्यहाँनिर खोज्न लाग्यो, त्यो घडी निकालियो। त्यो घडी निकालिसकेपछि त्यो घडीलाई उहाँहरूले भने जस्तै कालीगण्डकीमा लगेर चाहिँ त्यो बगाइदिनु भयो। त्यो बगाइसकेपछि आफ्नो भाइ फेरि पुरानै अवस्थामा सुध्रियो र आयो होइन। त्यो देखिसकेपछि मनिषाजीलाई चाहिँ निकै नै अब आफ्नो भाइप्रति चाहिँ माया लाग्यो, नत्र भने त उहाँको भाइलाई पनि त्यो बच्चाको प्रेतले चाहिँ लिएर जाने रहेछ भनेर भन्नुहुन्छ। अहिले त उहाँहरू अब अलिक ठुलो ठुलो अब ठुला हुनु भइसक्यो होइन, अझ पनि आफ्नो भाइलाई हेर्दा चाहिँ त्यही घटना चाहिँ उहाँलाई याद आउँछ भनेर मनिषाजीले हामीलाई बताउनुहुन्छ। साथीहरू, तपाईँहरूलाई आजको घटना कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला भन्ने म आशा गर्दछु। यदि तपाईँहरूलाई हाम्रो घटना राम्रो लाग्यो अथवा राम्रो लागेन भने कमेन्टमा गएर कमेन्ट लेखिदिनुहुन्छ भन्ने म आशावादी छु। यदि तपाईँहरूसँग पनि यस्तै घटनाहरू छन् भने हामीलाई पत्रचार गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने चाहिँ म आशावादीमा छु। आजको घटना यति नै। यस्तो घटना हामी फेरि पनि तपाईँहरू माझ लिएर आउने नै छौँ। तबसम्मलाई म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।